ठुलै हो है, आजकल पनि ठुलो छ त।
नेपालमा सानो देखिन्छ सब, त्यहाँ त ठुलै हो।
माथि भित्र कताबाट आउँछ?
रुकुम पूर्व जिल्लाको
एकदम।
भित्र।
पुठा उत्तरगङ्गा गाउँपालिका मैकोट वडा नम्बर 1 को।
एउटा यता छ, एउटा यता छ।
छैन, छैन, यो एउटा मात्र।
माथि त दाजुभाइले भएको ठाउँमा त यतापट्टि यतापट्टि छ त।
स्याहार छैन। ए, नमस्कार गाइस। कहाँ सिजी चाहिँ आर तलाको जर्नु रहेछ।
मारुम्जा, आओ, आरा।
ए, कहाँ केन्ची रहेछ?
आओ, के हुन्छ? जोखिम त जोखिमै हो नि। टुट्ला भन्ने डर।
खिच्दिनँ न, म अगाडि जान्छु। खिच्दिनँ न, अब म अगाडि।
ए, रेडी? स्टार्ट।
खोला सँगसँगै। काट्नु काट्नु यसो भिडियो बनाएको।
हजुर?
भिडियो बनाएको नि यसो।
ए, बनाउनु भन्नुहोस्।
नेपालीहरूको, हाम्रो नेपालीहरूको।
फरक पर्दैन।
अब यो सबै खच्चडलाई पकाउनुहुन्छ होला है?
हजुर।
राम्रो। यो चाहिँ वनलाई अनुमति मागेर काट्न पाइन्छ होला नि?
होइन, यो सुको हो, यो सुकेको चाहिँ अनुमति माग्नु पर्दैन।
ए।
यो हरियो काट्यो।
ए, ल, ल।
यो यहाँको यो मान्छेहरू यहीँ बस्नुहुन्छ। हिउँदा बर्खा जहिले भए पनि बस्छ।
रुकुम पूर्व पुठा उत्तर गाउँपालिका वडा नम्बर 1 मैकोटको यो चाहिँ तातोपानी नाका। यसमा पाल टाँगेर हप्तौँ 10 दिनसम्म पनि नुहाउनलाई यहाँ बस्दो रहेछ, विभिन्न रोग निको हुन्छ भनेर। यो चाहिँ सानी भेरी नदी।